अधुरो अवस्थामा रहेका आयोजनाहरू, ढिला सुस्ती भएर काम नभएका आयोजनाहरूलाई पनि सबै एकैचोटि अगाडि बढाउने भन्ने हेतुले थुप्रै सुधारहरू हामीहरूले गर्दै आएका छौँ। यस सन्दर्भमा जनताको जलविद्युत कार्यक्रम आयोजना अघिल्ला अघिल्ला सरकारहरूले नीतिगत रूपमा अगाडि बढाएको, त्यहाँ के भनिया रहेछ भने 10% सम्म जनताहरूले अर्थात् प्रभावित क्षेत्रका व्यक्तिहरूले सेयरमा सहभागिता पाउने भन्ने पाइयो र प्रयोग पनि हुँदै आछ। अहिले हामीहरूले परिष्कृत गरेको विषय के हो त भन्दा पैसा हुनेले त त्यो 10% सहभागिता हुने भए, पैसा नहुनेले कसरी सहभागिता जनाउने? हामी गरिबीका रेखामुनि 18-20% छौँ भन्दै पनि आएका छौँ र हामीहरूले चाहिँ समृद्धिका कुरा गरेका छौँ। त्यो 18-20% मान्छेहरू जोसँग बिहान बेलुकाको छाक टार्न समस्या छ, उनले यस्ता आयोजनाहरूमा पैसा हाल्न सक्ने कुरै भएन। त तिनीहरूको आर्थिक हिसाबले समृद्धि नदेखुन्जेल मुलुकको समृद्ध पूर्ण हुँदैन, सीमित व्यक्तिहरू मात्रै समृद्ध हुने हुन्छ भन्ने सोचका साथ स्रोतमाथिको अधिकार सबैको समान हो। त्यसो भएका कारणले त्यो वर्गलाई, त्यो समूहलाई सरकारले दायित्वकै रूपमा लिएर सस्तो ब्याजमा ऋण प्रवाह गर्ने, त्यसो भयो भने पूर्ण रूपले प्रभावित क्षेत्रका सबै मानिसहरूको सहभागिता ती आयोजनाहरूमा हुने। प्रति घरले पायो भने कम्तीमा त्यो सम्पन्न भइसकेपछि भोलिका दिनमा आफूलाई खाना लाउनका लागि चाहिँ त धेरै समस्या हुन्न, बाँकी चाहिँ प्रतिस्पर्धा गर्न सकिन्छ। एउटा न्यूनतम आवश्यकताबाट थोरै भए पनि माथि उठ्न सकिन्छ र समृद्धिमा सबैलाई समावेश गर्न सकिन्छ। यो एउटा आयोजनाको मात्रै कुरा होइन, यो एउटा मोडालिटीका रूपमा सुरु हुन्छ र यो सबै आयोजनाहरूले बिस्तारै गर्दै लान सकिन्छ र भोलि प्राइभेट सेक्टरले पनि आफ्नो पुँजी परिचालनका लागि आफैले पनि यही मोडालिटीमा काम पनि गर्न सक्ने गरीको बन्न सक्छ। त्यसो भएको कारणले अहिले सरकारले केही आयोजनाहरूलाई यसमा सुनिश्चित गर्ने, त्यो एउटा मोडालिटी बन्छ र यसको देखाइबाट, यसको सिकाइबाट प्राइभेट सेक्टरले पनि यो मोडालिटीलाई कपी गर्दै जाने हुन्छ। त्यो चाहिँ पहिलो प्राथमिकता त्यस प्रभावित क्षेत्रका, त्यस जिल्लाका, त्यसो हुँदै अझै आयोजनाको आफ्नो साइज हुन्छ, अझै उब्रियो भने प्रदेशभरि, अनि त्यहाँबाट पनि खपत भएन भने देशभरि पनि हुन्छ।